व्यवस्थित र एकताबद्ध पार्टी हो। र नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिकाको सन्दर्भमा यहाँहरू पनि जानकार हुनुहुन्छ र सुन्दरहरैचावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि जानकार हुनुहुन्छ कि यो जब जब नेकपा एमालेको सरकार बन्छ तब तब जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्ने गरेका धेरै कार्यक्रमहरू, योजनाहरू हामीले हाम्रो पार्टीले ल्याएको छ। मूलत हामी 2051 सालबाट पहिलो पालि नेपालमा हामीले छोटो समय 9 महिनाको लागि हाम्रो पार्टीले सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो। त्यस अवधिमा मूलत सामाजिक सुरक्षाका क्षेत्रमा अनि स्थानीय पालिकाहरू मूलत चाहिँ को विकासको सन्दर्भमा आफ्नो गाउँ आफ्नै बनाऊ जस्ता नाराका साथ स्थानीय तहलाई चाहिँ बजेट चाहिँ विनियोजन गरेर पठाउने पहिलो पार्टी नेकपा एमाले हो। र यो केही समय अगाडि बनेको हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका केही महत्त्वपूर्ण कामहरू, चाहे त्यो भारतले गरेको नाकाबन्दी विरुद्धको जुन उहाँको अडान, जुन कदम र त्यस पछाडि बनेको सरकारले गरेका महत्त्वपूर्ण कामहरू, चाहे त्यो नेपालको जमिन फिर्ता ल्याउने सन्दर्भमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर जुन चुच्चे नक्सा निकाल्ने, चीनसँगको पारावन सन्धि सम्झौता गरेर चाहिँ एउटा नेपाललाई चाहिँ ल्यान्ड के भन्छ यो चाहिँ भूपरिवेष्टित मुलुकबाट चाहिँ अलिक फरक ढङ्गले चाहिँ उत्तर साइडबाट पनि नाका खोल्ने खालको जुन सम्झौताहरू भए र विकास निर्माणको क्षेत्रमा जुन खालको एउटा चाहिँ उभार आएको थियो, जनतामा एक खालको उत्साह आएको थियो, चाहे त्यो हुलाकी सडक निर्माणको सन्दर्भलाई हेर्नुहोस्, चाहे यो चाहिँ यो लोकमार्गबाट तराईका सदरमुकामहरूलाई जोड्ने बाटाहरूको निर्माणको सन्दर्भलाई हेर्नुहोस्, चाहे पुष्पलाल मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल हाइवे पनि भनिन्छ, चाहे त्यसको निर्माणको सन्दर्भलाई हेर्नुहोस्, चाहे चुरेको फेदीबाट बग्ने पश्चिम पूर्व पश्चिम अहिले निर्माण भइरहेको मदन भण्डारी हाइवेको कुरालाई हेर्नुहोस्, चाहे त्यो के भन्छ यो तामाकोसी मरिन डाइभर्सन जसले तराईका 2 नम्बर प्रदेश अहिलेको मध्य प्रदेशको लगभग 1,80,000 बिघा जमिन सिँचाइको निमित्त जुन त्यो चाहिँ आयोजना अहिले सञ्चालन भइरहेको छ, ती कुराहरूलाई हेर्नुहोस्। या सामाजिक सुरक्षाका क्षेत्रमा देखिएका यावत कामहरू आज बजारमा मन्दिरहरू अगाडि बाँच्नको लागि थाल थापेर बस्ने खालको अवस्था छैन। उहाँहरूलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ राज्यले व्यवस्थापन गरेको छ, पाल्ने खुवाउने व्यवस्था गरेको छ, होइन? विद्यालय उमेरका नानीहरू, 5 कक्षा भन्दा मुनिका नानीहरू जो चाहिँ खाजाको अभावमा विद्यालयबाट भाग्ने, नियमित रूपमा कक्षामा नबस्ने खालको जुन एउटा परिस्थिति थियो, त्यो चिजलाई चाहिँ रोक्नको लागि अहिले विद्यालयहरूमा खाजाको प्रबन्ध गर्ने लिएर सामाजिक अन्य सुरक्षाका क्षेत्रमा धेरै कामहरू गरेको छ। चाहे त्यो स्वास्थ्य बिमाको कुरालाई हेरौँ, यी यावत कामहरूको कारणले आज नेकपा एमाले आफैमा एउटा जनताको बिचमा अत्यन्त लोकप्रिय पार्टी हो र त्यो पार्टीको म उम्मेदवार भएको नाताले स्वाभाविक रूपमा नेकपा एमाले प्रतिको जुन आकर्षण हो त्यसले पनि यो निर्वाचन विजय गराउने कुरामा ठुलो भूमिका खेलेको छ। दोस्रो, म उम्मेदवार भइरहँदा म पुरा राजनीतिक कार्यकर्ता मात्रै होइन, म अहिले नेकपा एमालेको इमान्दार कार्यकर्ता हुँ, तर म इमान्दार एमालेको कार्यकर्ता मात्रै होइन, म यो ठाउँको सामाजिक कार्यकर्ता पनि हुँ। मैले यो ठाउँको विकासको निमित्त त्यो बेला हामीले यो ठाउँमा सुकुना बहुमुखी क्याम्पसको स्थापना गऱ्यौँ। त्यो बेला म मात्रै 22-23 वर्षको थिएँ। त्यो बेलाको लगभग कलेज स्थापना र त्यसको निर्माणमा मेरो महत्त्वपूर्ण भूमिका छ र त्यति बेलाको स्थापना कालमा संस्थापक एउटा सदस्यको हिसाबले, संस्थापक एउटा सचिवको हिसाबले मैले काम गरेको छु र 48 सालको जुन खालको पार्टीहरूको बिचमा एक खालको चाहिँ द्वन्द्व थियो, एक खालको असहिष्णुपूर्ण व्यवहार थियो, त्यो सबै चिजहरूलाई पनि सन्तुलित रूप सन्तुलनमा ल्याएर एउटा समन्वय गरेर आज सुकुना कलेज पूर्वकै एउटा नमुना कलेजको रूपमा स्थापित भएको छ। अहिलेसम्म पनि म स्थापनादेखि अहिलेसम्म नियमित रूपमा म सुकुना कलेजसँग जोडिएर आएको छु र यो समाजमा भएका सम्पूर्ण पक्षहरूलाई जोड्ने, एक बनाएर लाने कुरामा म क्रियाशील छु। एउटा। दोस्रो, म अहिले पनि यो इन्द्रपुर साना सहरी तथा सरसफाइ, साना सहरी खानेपानी तथा सरसफाइ आयोजना उपभोक्ता संस्थाको म अध्यक्ष हुँ। त्यसको म संस्थापक अध्यक्ष हुँ। कि मैले संस्था दर्तादेखि लिएर छैनन् जहाँ चाहिँ मैले सहयोग गरेको छैन, कुनै यस्ता सामाजिक सङ्घ संस्थाहरू छैनन् जहाँ मेरो उपस्थिति छैन, कुनै यस्ता मठ मन्दिरहरू छैनन् जहाँ मैले व्यक्तिगत रूपमा र अन्य राजकीय ठाउँहरूबाट सहयोग जुटाउने कुरामा म लागेको छैन। कि हरेक हिसाबमा मैले यहाँको विकासमा म निरन्तर लागेको एउटा सामाजिक अभियन्ताको हिसाबले पनि मेरो आफ्नो एक खालको परिचय बनाएको हिसाबले पनि मलाई त्यो हिसाबले पनि यो निर्वाचन जित्ने कुरामा केही न केही सहयोग पुर्याएको छ।
जस्तो केदार प्रसाद गुरागाई नगर प्रमुखज्यू, जस्तो सुन्दरहरैचा नगरपालिकाको तपाईँ नगर प्रमुख हुनुहुन्छ, विशेष गरेर यो स्थानीय तहको चुनावमा चाहिँ त्यस्ता व्यक्तिहरू पनि खडा भए जसले दुईटा तिनवटा पार्टी जोडेर एउटा मेयरलाई उठाए। जस्तो त्यो अवस्थालाई पनि तपाईँले पार गरेर केदार प्रसाद गुरागाई चाहिँ नगर प्रमुख हुनुभयो। गठबन्धन गरेर स्थानीय तहकोदेखि केन्द्रसम्म जानुलाई तपाईँले कुन नजरले समृद्धि विकास यसले चाहिँ देशलाई क्रान्ति गराउँछ भन्ने एउटा पक्ष छ भने अर्को पक्षले चाहिँ यो गठबन्धन अपवित्र हो, यसले विकास गर्दैन, यसले हराउँछ। केदार प्रसाद गुरागाईको चाहिँ विचारमा चाहिँ यो गठबन्धनले कस्तो किसिमको चाहिँ निष्कर्ष ल्याउला?
मूलत अहिलेको जुन राष्ट्रिय राजनीतिमा र स्थानीय तहसम्म आइपुग्दा यो गठबन्धनको जहाँसम्म हल्ला छ, चर्चा छ, वास्तवमा यो गठबन्धन भनेको यो स्वाभाविक रूपमा यो असफल हो। तपाईँ हेर्नुहोस्, हिजो हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जुन ढङ्गले सरकार चलेको थियो र त्यो सरकारप्रति जुन खालको जनताको एक खालको आकर्षण थियो, ती कामहरू विकासमा एक खालको उत्साह थियो, एक खालको लहर थियो र जनताहरू उत्साहित थिए, हैन। आज हामी धेरै मान्छेहरूले त्यति बेला केही भएन भनेर भनिरहेका छन्, तर भित्र उनीहरूले बाहिर जे बोलिरहेछन्, भित्र अनुभूति चाहिँ विरोध गर्नेहरूको अनुभूति पनि फरक छ। हामी मूलत आज तराईतिर झरौँ, जहाँ चाहिँ हुलाकी राजमार्गको आसपासमा आज के काम भइरहेछ, चुरेको फेदीमा जाउँ, मदन भण्डारी हाइवेमा के भइरहेछ, हैन, मध्य पहाडी लोकमार्ग पुष्पलाल हाइवेतिर पुगौँ, त्यहाँ के भइरहेछ र विभिन्न चाहिँ जिल्लाका सदरमुकामहरूमा आज जाउँ, त्यहाँ कति काम भइरहेको छ। शैक्षिक, आर्थिक, सामाजिक र सामाजिक सुरक्षाका क्षेत्रमा जनताहरूले कस्तो अनुभूति गरिरहेका छन्, हैन, गरिरहेका थिए। र अहिले आएर हेरौँ, आजको सरकार मन्त्रालयमा मन्त्री थप्ने, तलब भत्ता बढाउने, राज्यको स्रोत साधनलाई चाहिँ अपव्यय गर्ने, हैन, त्यो ढङ्गले आज बढिरहेको छ। र मलाई थाहा छैन कि शेरबहादुर देउवा अथवा यो गठबन्धनको सरकार बनिसकेपछि कुनै एउटा महत्त्वपूर्ण कुनै पनि एउटा विकासको आयोजना शिलान्यास भएको मलाई थाहा छैन, हैन। त्यसले गर्दाखेरि एक ढङ्गले यो गठबन्धनबाट जनताहरू निराश छन् र यो राजनैतिक वैचारिक हिसाबमा पनि यो कुनै एकअर्कामा कुनै काहीँ पनि यो मिल्ने खालको देखिँदैन, हैन। भनेपछि जनताहरूले के अनुभूति गरेका छन् भने यो आफै असङ्गठित, हैन, आफै तितर बितर भएको, हैन, आमुन्ने सामुन्ने उनीहरूको अनुहार देखिँदैन, पिठ्यौँ फर्केर बनेको, पिठ्यौँ जोडेर बनेको गठबन्धन, हैन, गठबन्धनबाट कुनै उपलब्धि हुन्छ भन्ने कुरामा जनता विश्वस्त छैन। र मूलत अहिले नेकपा एमाले वास्तवमा यो मुलुकको सबैभन्दा सुसङ्गठित व्यवस्थित पार्टी हो र यसले लिएका अडानहरू, हैन, मूलत नेपाल चाहिँ हाम्रो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक एउटा समाज हो, हैन। हाम्रो समाजलाई हामीले अध्ययन गरौँ त कुनै पनि ठाउँमा एकल जातीय बसोबास हामी पाउँदैनौँ। त्यहाँ चाहिँ मिश्रित हाम्रो चाहिँ जातिहरू, धर्म संस्कृतिहरू, धर्म चाहिँ संस्कार संस्कृतिहरू चाहिँ मिलेर हामी बसेका छौँ, हैन। हामीले त्यो समाजको अध्ययन गरिरहँदा एउटालाई उपेक्षा गरेर हामी त्यो समाजलाई अगाडि बढाउनै सक्दैनौँ, हैन।
नेकपा एमाले त्यो कुरामा विश्वास गर्छ कि समाजमा भएका सम्पूर्ण पक्षहरूको विकास, सम्पूर्ण पक्षहरूको एकता, सम्पूर्ण पक्षहरूको समन्वयले मात्रै यो मुलुकलाई अगाडि बढाउन सकिन्छ। यो नेकपा एमालेको दृष्टिकोण हो, जुन दृष्टिकोण व्यवहार त पुष्टि भएको छ। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, गत सालको सङ्घीय र प्रदेशको निर्वाचन हामी लडिरहँदा, स्थानीय तहको निर्वाचन हामी 74मा लडिरहँदा नेकपा एमालेलाई अहिलेको चाहिँ मधेस प्रदेशमा प्रवेश निषेध थियो, होइन? तर आजको स्थिति उल्टिएको छ। आज तराई प्रदेशका धेरै जिल्लाहरूमा आज नेकपा एमालेको बहुमत आएको छ। नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ दसौँ हजार मान्छेहरू नेकपा एमालेमा समाहित हुन लालायित छन्। यसको मतलब के हो त भन्दा हिजो हामीले लिएको अडान एकल जातीय पहिचानका कुरा, एकले अर्कोलाई निषेध गर्ने कुरा नेपाली समाजमा त्यो सम्भव छैन। हामीले एकले अर्कालाई निषेध गरेर जानै सक्दैनौँ। एकले अर्कोको अस्तित्व स्वीकार गरेर अस्तित्वको आधारमा मात्रै हामी अगाडि बढ्न सक्छौँ। जुन नेकपा एमालेको अडान थियो त्यो अहिले व्यवहार त सिद्ध भएको छ। यी सम्पूर्ण चिजहरूलाई चाहिँ हेरेर सुन्दरहरैचा भनेको।